सर्कलमा अरू जस्तो लाइनको रिफ्लेक्सन गर्दा के हुन्थ्यो? लाइन नै हुन्थ्यो। त्यस्तै ट्रायङ्गलको रिफ्लेक्सन गर्दा ट्रायङ्गल नै हुन्थ्यो। त्यस्तै अन्य ज्योमेट्रिकल प्लेन फिगरको रिफ्लेक्सन रोटेसन गर्दाखेरि जे हो फिगर डाइलेसन त्यही फिगरहरू हुन्थ्यो। तर यहाँ चाहिँ सर्कलमा रिफ्लेक्सन हुँदा चाहिँ कुनै पोइन्ट के हुँदो रहेछ भन्दा तिमीहरूले यो पोइन्टको कुरो त भइगयो। मैले जस्तो अघिकै जस्तो यो 2 युनिटमा एउटा पोइन्ट राखेँ र 2 युनिटमा एउटा पोइन्ट राख्दाखेरि यसलाई चाहिँ हामीले रिफ्लेक्सन अबाउट सर्कल गरेँ भने मैले यो ए भन्ने पोइन्टलाई यो सी भन्ने हाम्रो सर्कलमा रिफ्लेक्सन गर्दाखेरि यो आयो। यो अघिकै कुरा भयो, यो चाहिँ एउटा पोइन्टको कुरा भयो। र जहिले पनि यो चाहिँ 2 युनिटमा हुँदाखेरि 8 युनिटमा भयो। त्यस्तै अब हाम्रो 1 यसलाई 1 युनिटमा मुभ गऱ्यौँ भने कति हुन्छ होला भन्ने कुरा तिमीहरूको फर्मुलाबाट एन्सर निकाल्दा पनि हुन्छ। 1मा गऱ्यौँ भने चाहिँ हाम्रो रेडियसको स्क्वायर बाई ओएको डिस्टेन्स गर्दाखेरि 16 भयो, यहाँ ए ड्यास यहाँ पर 16मा पुग्यो। र हाम्रो मैले यहाँ तिमीहरूलाई अहिले बुझाउन खोजेको चाहिँ के हो भन्दा यो रिफ्लेक्सन सर्कलमा रिफ्लेक्सनको कन्सेप्ट हुँदाखेरि चाहिँ अलिकति छक्क पर्दो हुन्छ क्या, तिमीहरूले नसोचेको फिगरहरू हुन्छ। जस्तो कुशलले ध्यान दिँदैछ, जस्तो एउटा लाइन बनाऊँ हामी यहाँ र त्यो लाइनलाई रिफ्लेक्सन गरौँ ल के हुँदो रहेछ। अरू बेला चाहिँ लाइनको रिफ्लेक्सन रोटेसन गर्दा कुनै एक्सिसमा जे हो त्यही हुन्थ्यो। जस्तो यहाँ मैले एउटा लाइन सेगमेन्ट बनाएँ बिसी। अब यो बिसी लाइन सेगमेन्टलाई हामी के गरौँ भने रिफ्लेक्सन अबाउट यो सर्कलमा रिफ्लेक्सन गरौँ। यो चाहिँ मैले कन्सेप्ट बुझाउँदैछु, अलिकति ध्यान दिएर हेर। यसको खासै त्यस्तो क्वेसनहरू भन्दा पनि reflection about circle line segment BC with circle C। यहाँ हेर त कस्तो अचम्म हुन्छ, हेर त त्यहाँ। मैले सुरजलाई अनम्युट गरेँ, सुरज बोल त।
अँ सर भन्नु त।
हेर त त्यहाँ अघि पोइन्टको कुरो कन्सेप्ट बुझ्यो, अहिले मैले बिसी लाइन सेगमेन्टलाई रिफ्लेक्सन गरेँ, हेर त अर्को लाइन कस्तो बन्यो, त्यसको रिफ्लेक्सन लाइन
कर्भ बन्यो, कर्भ।
कर्भ बन्यो। अब यहाँ हामीले अरू बेला पढ्दै आएको हजुर, अरू बेला पढ्दै आएको
मिल्दैन।
बुझिनँ है सर मैले त।
भन्दाखेरि फरक हुन्छ। जस्तो त्यस्तै अब एउटा हामी ट्रायङ्गललाई गरी हेरौँ ल। जस्तो यहाँ मैले रेगुलर पोलिगन मैले यहाँ एउटा यहाँनिर बनाएँ ट्रायङ्गल, यहाँ अलिक धेरै फिगर भइसक्यो त्यसैले कच्याकुचुक हुने भयो।
ल।
यो चाहिँ यसबाट कन्सेप्ट अलिक स्पष्ट हुन्छ भनेर मैले देखाउँदैछु। यो ट्रायङ्गललाई हामी रिफ्लेक्सन गरौँ यो सर्कलमा। हामीले रिफ्लेक्सनको कुरो त तिमीहरूले बुझ्दैछौ, अहिले के बुझ्दैछौ भने रिफ्लेक्सन हामी about line, about x axis, about y axis होइन, अनि अबाउट के हुन्छ x equals to y, x equals to minus वाईहरू reflection गरे जस्तै हामी चाहिँ सर्कलमा गर्दैछौँ।
Y equals to
अझ सर्कल पनि हाम्रो फिक्स छ। कुन सर्कल छ? X square plus y square equals to 16 भन्ने सर्कल। यो तिमीहरूको क्वेसन अनुसार, क्वेसनले दिएको सर्कलको इक्वेसन अनुसार आफआफ्नो हुनसक्छ। तिमीहरूसँग क्वेसन छ भने त्यो क्वेसनको एन्सर आउने गरी म यहाँ गरेरै पनि देखाउन सक्छु, किन भन्दा त्यो सर्कल यहाँ टाइप गर्ने बित्तिकै बनिहाल्छ। त्यस्तो हुन्छ। जस्तो यो ट्रायङ्गललाई हामी रिफ्लेक्सन गऱ्यौँ यो सर्कलमा भने यो ट्रायङ्गल र लाई विथ यो सर्कलमा रिफ्लेक्सन गर्दाखेरि यहाँ म अलिकति तानेर देखाउँछु उहाँ माथि कहाँ पुगेको छ फिगर। जस्तो यहाँ हेर,
कर्भ बन्यो।
यहाँ हेर, यो ट्रायङ्गलको चाहिँ यो सर्कलमा रिफ्लेक्सन गर्दाखेरि त्यस्तो भयो। यो अलिकति इन्भर्स सर्कलमा भनेको चाहिँ अलिकति रोचक जस्तो पनि छ कि हामीले पढ्दै आएको रिफ्लेक्सन ट्रान्सफर्मेसन रिफ्लेक्सन जस्तै नै हो, तर हामी अबाउट अरू बेला ठ्याक्कै यो एक्स एक्सिसमा वाइ एक्सिसबाट कति टाढा र कति यता वाइ एक्सिसबाट कति भन्ने कुरो हुन्थ्यो। अहिले चाहिँ हामी ठ्याक्कै यो एक्सिस एक्सिस छैन, हामीसँग सिधा सिधी यो ट्रायङ्गल छ, यो x square plus y square equals to 16 एउटा सर्कल छ। यो x square plus y square equals to 16 भएको सर्कलमा यो ट्रायङ्गललाई हामी के गर्दैछौँ, रिफ्लेक्सन गर्दैछौँ अबाउट यो सर्कल है। फेरि यहाँ चाहिँ त्यो चाहिँ इन्भर्स भयो। अब हेर तिमीहरूले यहाँनिर यो ट्रायङ्गललाई चाहिँ इन्भर्स गर्ने हो भने यस्तो यस्तो पोइन्ट आउँदो रहेछ अथवा त्यो फिगरहरू हुँदो रहेछ भन्ने कुरो हो। त्यसरी तिमीहरूले यहाँ यो चलाउँछौ भने त्यस्तै विभिन्न कुराहरू पोइन्टहरू तिमीहरूले राखेर पनि गर्न सक्छौ। यहाँनिर यो फिगरको यहाँनिर स्ट्याटस बारमा देखाएको छ, यहाँ हेर कस्तो खाले भएको छ यो भन्ने कुरो यहाँनिर हैन, 16 बाई समथिङ त्यसको डिस्टेन्स। अब डिस्टेन्स यी जम्मैको डिस्टेन्स राख्नु पर्यो नि त यसले त। अब यो एउटा पोइन्ट डी पोइन्टको नि डिस्टेन्स राख्नु पर्यो, ई को पनि एफ को पनि, त्यसको सबै राखेर यहाँ निकालिदिएको छ यी ठ्याक्कै फर्मुला। त्यस्तै हाम्रो यो लाइन थियो, यो चाहिँ मैले थोरै इन्भर्स पोइन्ट अथवा इन्भर्स सर्कल को कन्सेप्ट बुझाउन खोजेको थिएँ। त्यसमा चाहिँ तिमीहरूले त्यो कुरा बुझ्ने, यो अलिकति अरूभन्दा अलिकति रोचक खाले जस्तो छ। यो लाइनको चाहिँ अब यस्तो भयो यो आर, त्यसरी यहाँ माथि तिमीहरूले यहाँ भ्यालु हेर्न सक्छौ, 1.41 डिस्टेन्स भएको बिसी लाइन छ भने त्यसको चाहिँ 2.62 हुँदो रहेछ भ्यालु। त्यस्तै यहाँनिर हाम्रो 2मा राखौँ, ठ्याक्कै त 2मा राख्न सक्दिनँ यो। ल, यसमा 2मा राख्दा कति हुन्थ्यो, 3मा राख्दा कति हुन्थ्यो, 4मै राखियो भने कति भयो, 4मै राखियो भने कति हुन्छ होला, 4मै राखियो भने त्यो पनि 4 नै भयो। किन 4 भयो भन्दा आरको square by distance of OA भनेको आर यहाँ हाम्रो 4 थियो रेडियस, त्यसको स्क्वायर भनेको 16 बाई ओएको डिस्टेन्स अहिले मैले 4मै पुर्याएँ, 16 बाई 4 भनेको 4 नै भयो, त्यसैले एउटै पोइन्टमा आइपुगे यिनीहरू भन्ने अर्थ हो। त्यसरी नै यो पनि अब तिमीहरूले यसरी हेर न, ट्रायङ्गल कस्तो बनाउने त, कस्तो ट्रायङ्गल, यस्तो ट्रायङ्गल हुँदा त्यस्तो भयो, यस्तो ट्रायङ्गल हुँदा त्यो फिगर त्यस्तो भयो हैन। यसरी यसरी हेर्न सक्छौ, यस्तो खाले फिगर बनाउँदा त्यसको रिफ्लेक्सन त्यस्तो भयो हैन, यस्तो बनाउँदा त्यस्तो भयो, अझै बाहिर आयो भने यहाँ हेर न, यो ट्रायङ्गल यस्तो बनाउँदा त त्यस्तो हुँदो रहेछ यो सर्कलमा रिफ्लेक्सन। किन भन्दा यो सर्कलभन्दा बाहिर निस्केको त भित्र पस्ने भयो रिफ्लेक्सन होइन, उल्टिने भयो, यो भित्र भएकोको बाहिर जाने भयो, यस्तो हुने रहेछ। भनेपछि यो चाहिँ हामी circle, inverse point of a circle अथवा इन्भर्स सर्कल को बारेमा जुन कुरो पढेको थियौँ स्कुलमा, अब स्कुलमा यसरी देखाउन पनि सकेको थिएन। यो चाहिँ सल्भ गर्ने ठाउँ आफ्नो ठाउँमा छ, तर हामीले के रहेछ त इन्भर्स सर्कल भनेको चाहिँ भन्ने कुरा तिमीहरूलाई यसबाट अलिकति सजिलो भयो होला बुझ्न भन्ने लागेको। जस्तो यहाँनिर चाहिँ अब अलिकति म थोरै एउटा कुरो बुझाइहालौँ तिमीहरूलाई। कुनै एउटा पोइन्ट चाहिँ जस्तो यहाँनिर लिएँ मैले, यो पोइन्ट भनेको -7 3मा लिएको छु, -7 3 हाम्रो पोइन्ट छ भने सो नेम एन्ड भ्यालु, यो पोइन्ट चाहिँ -3 7मा छ भने यसलाई हामी रिफ्लेक्ट गरौँ। यहाँ अहिले देखिनलाई सजिलो हुन्छ, यता उँधो आउन चाहिँ सजिलो हुन्छ। त्यसैले म यसलाई एक्स एक्सिसमा रिफ्लेक्सन गर्छु। जस्तो हेरौँ हामी, रिफ्लेक्सन अबाउट लाइन भनेको छ। यो पोइन्टलाई म यो लाइनमा रिफ्लेक्सन गरेँ भने हाम्रो पोइन्ट चाहिँ आयो यहाँ तलै। अब जस्तो यो चाहिँ तिमीहरूले कुरो बुझेकै छौ, जस्तो यो पोइन्टलाई मैले यता ल्याएँ भने त्यहाँ जाने भयो रिफ्लेक्सन, यो पोइन्टलाई यहाँ लगेँ भने त्यहाँ जाने भयो, यो पोइन्टलाई यहाँ ल्याएँ भने त्यहाँ जाने भयो, यो पोइन्टलाई अझै यहाँ -1 1मा राखेँ भने 1 -1 हुने भयो, यो पोइन्टलाई अझै यसरी मैले -1 4मा राखेँ भने -1 -4 हुने भयो। यसरी यो चाहिँ यो एक्स एक्सिसमा रिफ्लेक्सन भएको थियो, पोइन्ट पोइन्ट नै भएको थियो। अब त्यस्तै कुनै एउटा लाइनलाई, जस्तो यो यही लाइनको कुरो गरौँ न हामी, यो बिसी लाइनलाई मैले के गरिदिएँ भन्छु भने रिफ्लेक्सन अबाउट लाइन यो वाइ एक्सिस, यो लाइनलाई मैले यो लाइनमा रिफ्लेक्सन गरेँ भने यहाँ आयो पोइन्ट। जस्तो यहाँ हेर्न सक्छौ तिमीहरूले यो लाइन सेगमेन्ट, किन भन्दा यसको त लाइन नै भइरहेको छ। अब जस्तो मैले यसलाई यहाँ सारिदिएँ, यहाँ हेर न, यो यहाँ म सार्दैछु, यो यताको यसको ड्यास लाइन देखिरहेको छ यहाँनिर कता गयो भन्ने कुरा। यो मैले अहिले why axis BC लाइनलाई why एक्सिसमा रिफ्लेक्सन गरेको छु र यो रिफ्लेक्सनको भ्यालु चाहिँ यो हाम्रो यो आएको छ। अब त्यस्तै तर यो लाइनलाई मैले अघि के गरेको थिएँ भन्दा रोटेसन सरी रिफ्लेक्सन अबाउट सर्कल गरेको थिएँ। हेर, सर्कलमा गर्दा त यो लाइनको सर्कलमा गर्दा यो भएको छ, यस्तो भएको छ। यो लाइनलाई यो वाइ एक्सिसमा रिफ्लेक्सन गर्दा यो भएको छ। यहीँ हेर्न सक्छु मैले दुइटै चलाइरहेको छु। भनिसकेपछि यो अब अलिकति सर्कलमा इन्भर्स हुँदा चाहिँ हामीले अहिलेसम्म प्राय कल्पना नगरेको नसोचेको रिफ्लेक्सन फिगरहरू बनिरहेको छ। यो चाहिँ इन्भर्स सर्कलको कन्सेप्ट चाहिँ यसमा यो छ र यसैले तिमीहरूले फर्मुलाको पनि क्रिएट गरिदिएको हुन्छ। विशेष गरेर तिमीहरूले यसमा आज बुझ्नुपर्ने कुरो चाहिँ के हो भने कुनै एउटा पोइन्ट छ, जस्तो यो एउटा ए भन्ने पोइन्ट छ भने यो पोइन्टलाई हामीले यो सर्कलमा रिफ्लेक्सन गर्दा चाहिँ कस्तो हुँदो रहेछ त, कन्डिसन कस्तो हुँदो रहेछ त भन्ने कुरा हामीले बुझाउन सक्छौँ। र अब तिमीहरूलाई चाहिँ यो सर्कलको इक्वेसन दियो, अब यहाँ पो हामीले यो हेर्न सक्यौँ। अब यसको सोल्युसन प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक्स्ट हाम्रो सोल्युसन प्रोसेस भनेको चाहिँ तिमीहरूलाई जस्तो एक्स स्क्वायर है, x square plus y square equals to 16 भन्ने हाम्रो एउटा यो जुन सर्कल थियो, यो सर्कलको इक्वेसनबाट तिमीहरूले सल्भ गरेर रेडियस निकाल्नु पर्यो हैन। अनि रेडियस निकालिसकेपछि चाहिँ तिमीहरूले कुनै एउटा पोइन्ट दिएको हुन्छ, त्यो पोइन्टमा त्यो सर्कलबाट रिफ्लेक्सन हुने भ्यालु निकाल्नु पर्यो, जुन फर्मुला तिमीहरूलाई अलरेडी हुन्छ। त्यसरी यस्तो हुन्छ। मैले चाहिँ यो सामान्य आज त्यसको कन्सेप्ट बताउन खोजेको थिएँ। तिमीहरूले।